हेर्नुहोस् त, केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5 मा पैसाको गाडी अथवा पैसाको बिटो आफ्नो गाउँमा आफ्नो भोटरहरूलाई बाँडेको अथवा बाँड्नलाई परिचालन गरेको भन्ने समाचार पनि आइरहेको छ। के यो चुनाव क्षेत्र नम्बर 5 मा या देशैभरि धाँधलीयुक्त पैसाले भोट किन्ने यावत खालको क्रियाकलाप हुन लागेको हो? सल बनाउन लागेका हुन् पैसाहरू, पैसावाला मान्छेहरू?
यो विषयमा के छ भने पुरानो पार्टीले त सकभर गर्ने त त्यही हो नि। हेर्नुहोस् त्यहाँ बुझ्नु भने के सकभर पैसाले हुन्छ कि मान्छे कुटेर हुन्छ कि तर्साएर हुन्छ कि जसरी पनि उनीहरूको चाहिँ भोट हाल्न लगाउने भन्ने नै हो उनीहरूको सोच। तर के छन् भने आम झापावासी जनता मात्रै होइन, सिङ्गो देशको जनताहरू अहिले सचेत भइसकेका छन्। हेर्नुहोस् यहाँ जसले पैसा ल्याएपछि त यसले भ्रष्टाचार गर्छ है, अब पैसा खान थाल्यो भने यो देश बन्दैन अब भन्ने कुरा आम जनताले बुझेका छन्। तसर्थ उनको पैसा लया होलान्, म यसलाई प्रमाणित रूपमा त भन्न सक्दिनँ, तर नदिने मान्छे हो त होइनन् तिनीहरू। पैसा दिएरै तपाईँको चाहिँ त उनीहरूले पहिला पनि गरेकै हुन्। हामीले भ्रष्ट गरेर राखेका पैसाहरू तिनीहरूले तलाउनु पऱ्यो नि, परेन भन्नुहोस् न।
पैसावाला मान्छे हुन् त्यसो भए।
यिनले देखेको चिजहरू त त्यहाँ छ, खर्बौँ रुपियाँ डढाएर देख्नु भने शेरबहादुर देउवाको केपीको त डढ्न भ्याएको छैन नि। तसर्थ यिनले पैसा नलगाला चाहिँ म भन्न सक्दिनँ, तर छ नि पैसा लगेर दिनुहुन्छ कसलाई के आम जनताले खाइदिएलान् एक हातले भोट हाल्ने घन्टीमै हो, बालेन शाहलाई नै हो। बालेन शाह यति मैले भनेको छु नि तपाईँले, बालेन शाहसँग साँच्चै भन्यो भने ख्याल नगरे हुन्छ। युवा पनि मैले तपाईँलाई के भन्छ डाइनामिक लिडर हुन् भनेको छु। उनले सर्वेक्षण हेर्नुहोस् उनको कस्तो छ सर्वेक्षण, त्यो सर्वेक्षणको आधारमा पनि उनले चुनाव लड्छु भनिरहेको छ। तसर्थ जतिसुकै बगाओस् खोला केही फरक पर्नेवाला छैन। एउटा कुरो अर्को थाहा छ तपाईँलाई, बालेन शाहले होइन आम झापावासी जनताले केपीलाई छिर्न दिन्न भनिरहेको छ जेनजीहरूले, थाहा चाहिँ छैन।
भन्नुहोस्।
76 जना जिल्लामा छिर्न दिन्न केपी ओलीलाई, किन भन्नुहोस् न, पहिला पनि त्यही गरे 76 जना मारेको कसले, 76 जना मान्छे विद्यार्थी बालबालिकालाई मार्दाखेरि प्रधानमन्त्री केपी ओली होइन भन्नुहोस् त, हो कि होइन?
जिल्लामै छिर्न नदिने केपी शर्मा ओलीलाई?
तिनले यिनी यति भने यति फटा मान्छे छन् कि केपी ओली जनताले बुझिसके। हेर्नुहोस् झापावासीले,
भनेपछि आफ्नै जिल्लाबाट लखेटिने सम्भावना छ सदस्य भए।
तपाईँलाई मैले बोलाइ हेर्नु होला अब, किनभने बालेनले
कसले लखेट्छ? लखेट्छ चाहिँ कसले?
त्यहाँका जनताले लहर्दैछन्, आम जनता पछि एकजुट भएर उठिरहेको छ। हेर्नुहोस् यहाँ जेनजी पनि जनतै हुन्, तैपनि के छ भने त्यहाँ समग्र मान्छेहरू उठेर चाहिँ अब केपी ओलीको पुरै त्यहाँबाट चाहिँ जमानै जफत बनाइदिन सक्छ।
जनताले कि जेनजीले? जेनजी पनि जनता हो होइन?
सायदै उसलाई उम्मेदवार त्यहाँ दिन्न पनि होला, मैले अहिले तपाईँलाई भनिसकेको छु, किनभने यति बाटो छ नि उसले, मैले चाहिँ अरूलाई छोडेँ भने त्यो विकल्पमा उसलाई राम्रो हुन्छ, होइन भने उनी हारिसकेका छन्। पैसा जति बाँडे पनि के पनि हुनेवाला छैन जनताले।
क्षेत्र नम्बर 5 बाट भागलान त केपी शर्मा ओली, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
यस्तो हो, उहाँलाई चाहिँ तपाईँको चुनाव चाहिँ तपाईँको हार्ने अवस्था भइसकेपछि भाग्नुपर्छ भन्छु म, बुझ्नुभयो नि कि भाग्नुपर्छ, होइन भने नभाग्यो भने जनताले भगाइदिन्छ।
भाग्नुपर्छ।
यसो तर यति सुन्नुहोस् एकछिन, यति फटा हुन् नि यिनी, आम जनताले बुझेको छैन, सर्वेक्षण गरेको छैन जनताले, किन भन्नुहोस्? धरहरा बनाएको कसले, कसको पाल्लामा भत्केको, भूकम्प कारणले भत्केको, अरूले चाहिँ एउटा चाहिँ धरहराको परिकल्पना गरेर निर्माण गरेर पेस गर्ने, एउटा उद्घाटन गर्ने बेला आएर चाहिँ मैले धरहरा बनाएँ भन्ने जनताले बुझ्दैनन्। प्रधानमन्त्री भएला 76 जना मान्छे मर्दा चाहिँ मलाई थाहा छैन भन्ने, यस्तो नि प्रधानमन्त्री हुन्छ? तिनले आम जनतालाई अब कसरी विकास गर्छ? हुन त तिन त भ्रष्ट त सबैले बुझेका छन् हेर्नुहोस् यहाँ। तर के भन्छु भने मैले काङ्ग्रेसले बरु राइट भन्छु हेर्नुहोस्, तिनीहरूले कमसेकम लोकतान्त्रिक अभ्यास त गरे नि। गगन थापा आइदियो फुत्त हेर्नु न त्यहाँ, तर एमालेमा त हेर्नु त तपाईँको त्यही केपीको भजन गाएर बसेको छ। यस्तो पनि पार्टी हुन्छ त्यो? एकादेशमा भनेर 15, 20, 25 वर्षपछि कथा सुनाउँछ नेपाल कम्युनिस्ट पार्टी थियो अरे, एमा माओवादी हरायो नि, नेपाल कम्युनिस्ट पार्टी पनि त्यसरी हराउँछ अब, केपीले नै हराउँछ अब।
त्यो अवस्था भनेपछि त्यो अवस्था आउँछ।
को छ त खै देशको लागि काम गर्ने मान्छे?
जस्तै काङ्ग्रेसमा गगन थापाले, विश्वप्रकाश शर्माले नेतृत्व लिए नि, वैधानिकता दियो नि निर्वाचन आयोग नेपालले पनि हो। त्यसै गरी एउटा अर्को समूहले पार्टीलाई फुटाउन खोजेका थिए, काङ्ग्रेस जस्तै षड्यन्त्र हाम्रो पार्टीमा पनि हुन लागेको थियो भनेर केपी शर्मा ओलीले भन्नुभएको छ।
त्यस्तो होइन, पार्टी फुटाउने काङ्ग्रेसका मान्छेहरूले मैले उहाँको वकालत गर्नुपर्छ भन्ने होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सच्चा क्याडर भएको हुनाले इमान्दारिता पनि बोल्नुपर्छ हामीले, बुझ्नुभयो नि कि? जब गगन थापाले उसले आँट गरे नि अब देश युवाले नेतृत्व गर्नुपर्छ, हिजोका विरासतमा रहेका वृद्धहरूलाई साइड लाउनुपर्छ भनेर गरे नि, त्यस्तो केपी ओलीमा त रहेनछ त। एउटा कुरो के ध्यान दिनुपर्छ, कम्युनिस्ट भनेको निरङ्कुश हो के, आफू सत्तामा छौन्जेल आफूमा हुन छ जे गरे पनि ठिक छ। हेर्नु त्यहाँ आफू सत्ता बाहिर गइसकेपछि सक्यो, संसारै सक्यो भने
भनेपछि केपी शर्मा ओली आफ्नै जिल्लाबाट र क्षेत्र नम्बर 5बाट त्यहाँका रहेका जेनजीले पनि लखेट्ने चेतावनी दिइरहेका छन् रे।
ल झापा क्षेत्र
हो त यो
तपाईँले सुन्नुहोस् न, यो तपाईँलाई मैले मिडियामा भनेको होइन, म थोत्रो लोकप्रियता कमाउन खोजेको मान्छे होइन। त्यहाँको आम युवाहरू अहिले तातिरहेको छ, 76 जनाको जवाब दिनु परेन भने, 76 जना मलाई थाहा छैन भने उनीहरूले पाउँछन् तिनले। हेर्नुहोस् त, यो अवस्थामा देशलाई पुर्याएको कसले? दुई तिहाईको सरकारले होइन। तसर्थ अब यसमा आम झापावासी, तपाईँलाई थाहा छ झापामा जति क्यापेबल मान्छेहरू कहीँ पनि बस्दैनन् कि, अवसरको रूपमा दिएको हो कि योभन्दा पहिला त केपीले तै पनि गर्ला कि।
अवसरको रूपमा बुद्धिमान मान्छे भएदेखि 52,319 मत दिए त केपी शर्मा ओलीलाई।
अनि तपाईँ हेर्नुहोस् त्यत्रो चाहिँ त्यो जुन जति पैसा लगानी गरेर त्यो चाहिँ भ्यू टावर बनायो नि केपी ओलीले, त्यो भ्यू टावर बनाउनुको साथा झापावासीको लागि राम्रो हस्पिटल बनाइदिए हुँदैन थियो, राम्रो कलेज बनाइदिए हुँदैन थियो भन्नुहोस् त। हस्पिटल छैन त्यहाँ, आम जनताहरू छटपटेर मर्न परेछ, उपचार गर्न पाएको छैन। भ्यू टावर कसले हेर्ने? तिनको तर्क देख्नु भएको छ भ्यू टावर बनाउँदाखेरि? श्रमिकले काम पाए रे, ज्याला चाल्नेले ज्याला चाल्यो रे, रङ लाउनेले रङ लाएर, यस्तो प्रधानमन्त्री जस्तो मान्छेले दिने तर्क नालायक, नालायक होइन यो। तपाईँको युजेबल हुनु परेन, खर्बौँ पैसा डुबेन त्यहाँनिर, अर्ब पैसा डुबेन त्यहाँ,
कामदारको त कुरै रहेन नि यहाँ त,
अनि राष्ट्रको हितको लागि हुनु पऱ्यो नि।
त्यो सम्पत्तिले के दियो त भन्ने कुरा नि।
अनि त्यो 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 युटिलाइज गरेको त्यत्रो पैसाको बेनिफिट के? केपीले जवाफ दिनुपर्छ पर्दैन झापावासीलाई? हस्पिटल खोलिदिए भए कति राम्रो हुन्थ्यो होला।
त्यो अर्को पटक पनि चुनाव जित्न सकिन्छ भन्ने कि भनेर गरे हो कि के हो यो?
त्यो कार्यकर्ता पाल्नलाई त्यो कार्य सुन्नु न,
कार्यकर्ता पाल्न कि आफ्नो चुनाव क्षेत्रलाई अर्कोचोटि चुनाव जित्ने वातावरण क्रिएट गर्नलाई?
त्यो भ्यू टावरले चुनाव क्षेत्रमा हराइदियो, चुनाव जित्नलाई हराइदिने भयो, अब हराइदिने भयो।
जित्ने नभएर हराइदिने भयो त्यसले।
किन भन्नु, त्यो त युटिलाइजै छैन अहिले त त्यहाँ त। त्यो त के भन्छ नि, त्यो डेटिङ स्पोट जस्तो भएको छ त्यो भ्यू टावर, घाँस उम्रेको छ।
घाँस उम्रिएको छैन।
त्यस्तो बनाउन खोजेको हेर्नु त, त्यत्रो लगानी गरेर हस्पिटल बनाए के हुन्थ्यो, स्कुल बनाए के हुन्थ्यो, कृषि क्रान्तिको लागि कृषि चाहिँ अभिमुखीकरण कार्यक्रम ल्याइदिए भए के हुन्थ्यो, आम जनताले राहत पाउँदैन।
त्यही भ्यू टावरको ठाउँमा हस्पिटल बनाइदिएको भए के हुन्थ्यो भन्ने प्रश्न हो नि त।
हो, त्यस कारणले गर्दाखेरि उनी यति नालायक माने यति बेकुफ। हेर्नु, एउटा चाहिँ मिडियामा मैले सुनेको थिएँ क्या, हेर्नुभयो नि तपाईँको भ्यू टावर बनाउँदा के अरे त्यो ट्रक बोक्ने बालुवाले ट्रकले कहाँ पायो, बालुवा ल्याइदियो अरे, कसले साबेल किन्न पर्यो अरे, पसलेले काम पायो अरे, किन्न पर्यो, तरकारी किन्नेले, यस्तो पनि तर्क हुन्छ। देशको लागि, आम जनताको लागि डेलिभरी के भ्यू टावर चाहिन्छ। कस्तो भ्यू टावर? भ्यू टावर भने कहाँनिर हो नि यो थाहा छ? उच्च ठाउँमा, वरपरको दृश्यहरू हेर्ने लायक ठाउँमा, त्यस्तो ठाउँ हुनु पऱ्यो नि, भ्यू टावर परेन। त्यो भ्यू टावर युटिलाइज नहुने भ्यू टावर किन बनायो? त्यस कारणले ठुलो प्रश्न चाहिँ झापाले बासीले गरेको छ। त्यो उसको कार्यकर्ता पाल्नलाई मात्रै हो, त्यो ठेकदार आफ्नै मान्छेलाई दिएछ, त्यसबाट आफूले पनि कमिसन खान्छ, उसलाई पनि गरिदिएछ, त्यसको लागि बनाएको उसले त्यो भ्यू टावर कुनै जनताको लागि होइन, कुनै देशको लागि होइन। तसर्थ
भनेपछि जब जब मान्छेले प्रधानमन्त्री बन्छ, गृहमन्त्री बन्छ या भनौँ नेतृत्व गर्छ नि, सत्तामा गएर त्यो मान्छेले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट खन्याउने यो प्रवृत्तिको पनि पहिलो व्यक्ति हो उहाँ।
यो हो, यो प्रवृत्ति पनि अन्त्य ऊ र शेरबहादुर देउवाल झन् उसको जिल्ला त केही गरेको छैन। केपी ओलीले थोत्रो लोकप्रियताको लागि बनाएको भ्यू टावर हो त्यो, बुझ्नु नि, चुनाव जित्नको लागि बनाएको।
चुनाव जित्नको लागि
तसर्थ के भने मैले तपाईँलाई सुन्नु न, यो चुनावमा तपाईँको उनीहरूको जति उनीहरूको आफ्नो उम्मेदवार छ त्यसले आफ्नो क्षेत्र मात्रै लाने, सिङ्गो राष्ट्रलाई सम्बोधन गर्न सक्नु पऱ्यो के। यो देशको अर्थनीति कस्तो छ देख्नु भएको छ तपाईँले? अर्थनीति परिवर्तन गर्न सक्नु पऱ्यो के, परेन भन्नुहोस् त। युवाहरू आज विदेश किन गइरहेको छ तपाईँलाई थाहा छ? आम विदेशमा भएको श्रमिकहरूको रेमिट्यान्सको विषयमा हेर्नु भएको छ तपाईँले? रेमिट्यान्स कति आएको छ अहिले? 15 अर्ब कि खर्ब कति छ होइन सर? हेर्नुहोस् त, त्यति रेमिट्यान्स मात्र त हो त महिना आउने वर्ष खर्बमा आउँछ नि, त्यसलाई त बढाउनु पऱ्यो के, चुहाउट हुन दिनु भएन क्या त्यो रेमिट्यान्स पनि पारदर्शी हुनु पऱ्यो नि, राष्ट्रमा आउने पैसा हो त होइन भन्नुहोस् त।
खर्बौँ, महिनामा खर्बौँ आउँछ नि।
यति भ्रष्ट, यति नालायक काम गरेछ श्रमिकहरूले। श्रम गर्दाखेरि हेर्नुहोस् त, श्रम गरेर गएको छ उहाँ अलपत्र हुन्छ। यो देशको श्रम मन्त्रीले के हेर्दैछ? श्रम गरेर गएपछि नेपाल सरकारले तोकेको, जो कम्पनीले तोकेको अनुसार तलब भत्ता दिनुपर्छै पर्दैन?
तपाईँ त श्रम तथा रोजगारी क्षेत्रमा लामो समय काम गरेको मान्छे, विदेशमा रहेका अल्पत्र परेका नेपालीलाई उद्धार गरेको मान्छे, राहत दिएको मान्छे, डुबेका मान्छेलाई उद्धार गरेको मान्छे, तपाईँले त यसमा त बहुत ज्ञान राख्नुहुन्छ होला नि होइन?
हो हो हो, मैले तपाईँको लगभग लगभग भने 400-500 को हाराहारी मान्छे उद्धार गरेको छु। अहिले पनि मेरो मोबाइलमा हेर्नु सक्छ, एभ्री डे जस्तो हामीले मान्छे उद्धार गरिरहेको छ कुवेतबाट, इराकबाट। कुन चाहिँले गरेको छ ल देखाउन त्यसरी, बुझ्नुभयो नि कि? त्यो आम मान्छेहरू, त्यो जनताहरू हामीसँग यति खुसी हुन्छ नि, रोएर खाता लगाइदिएर ढोगेर ल तपाईँ त मेरो पुनर्जन्मको बाउ हुनुभएछ होइन, यसरी हामीले सम्मान गरिराखेको छ। यो चिज बुझ्ने कसले, बुझ्नुभयो नि कि? त्यस हिसाबमा आर्थिक नीति, श्रम नीति पनि बनाउनु पर्यो, अर्थनीति पनि बनाउनु पर्यो, व्यावसायिक नीति पनि, सबै चिजलाई समेटेर लान सक्ने नेतृत्व चाहिन्छ। अहिले गएर विदेशबाट पैसा ल्याउने, रेमिटेन्सबाट पैसा खाएर यहाँ के भन्छ आफ्ना मान्छेलाई कार्यकर्ता पाल्ने, यो सबै चिजको अन्त्य गरेर जानुपर्छ।
समुन्नत राष्ट्र भनेको मेरो जति सम्पत्ति छ नि, 10 वर्ष मन्त्री भयो भने पनि मेरो सम्पत्ति त्यति नै हुन पर्यो कि केही त हेरफेर त होला न, जेनतेन त्यति नै हुन पर्यो। यहाँ त के हुन्छ थाहा छ, 3 वर्ष मन्त्री हुन पाएको छैन, परिवर्तन उसको चाहिँ देशको परिवर्तन छैन, जनताको परिवर्तन छैन, तर व्यक्तिको परिवर्तन चाहिँ तुरुन्तै भइहाल्छ।
तर आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ जे पनि पुर्याइदिने, किनकि अर्कोचोटि चुनाव जित्नको लागि यो पनि त केन्द्रित भएको छैन होइन?
त्यो तपाईँले सुन्नुहोस्, तपाईँले त्यो कुरा पनि गलत भाष्य ढङ्गले भन्दै हुनुहुन्छ। जे पनि पुर्यायो भने त त्यहाँका जनताहरू पनि त खुसी हुन्थ्यो होला नि त। त्यहाँ पुर्याउँदैन, उनका कार्यकर्तालाई बनाएका छन् के। हामीले त के गर्छौँ थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको जो सांसद जिते पनि त्यहाँका बुद्धिजीवीहरू सबै मान्छे राखेर छलफल गरेर यो ठाउँको लागि विकासको लागि के गर्नुपर्छ, यो ठाउँको समृद्धिको लागि के गर्नुपर्छ, यहाँको भ्रष्टाचारहरू अन्त्य न्यूनीकरण गर्नलाई के गर्नुपर्छ, नेपाल सरकारको कर्मचारीहरूले हामीले के गर्यो भने यहाँको भ्रष्टाचारहरू न्यूनीकरण हुन्छ, यो ठेक्कापट्टा दिएको मान्छेलाई टाइममै चाहिँ तपाईँको कामहरू सम्पन्न गर्नलाई के गर्नुपर्छ, त्यो विषय छलफल गर्छ। हाम्रो पार्टीले मात्र गर्दैन, सबै पार्टीको राजनीतिक दलका मान्छेलाई बनाएर अनि मात्रै।
भनेपछि समानुपातिक वितरण गर्नुहोस् तपाईँहरू त्यसो भए।
अनि समानुपातिक वितरण भनेर त्यतापट्टि होइन कि मैले समावेशी ढङ्गले छलफल र बहस गरेर सबैले निकालेको निचोडलाई हामी कार्यान्वयन गर्छौँ। हेर्नुहोस्, हाम्रो पार्टीको मात्रै कुरो होइन।
अनि देशको बजेट एउटै जिल्लामा खन्याउने जुन परिपाटी छ त्यसको पनि त अन्त्य गर्छ होला नि त रासपाले, के गर्दैन?
यहाँ त के छ, त्यो अन्त्य सुन्नु न, त्यो अन्त्य त स्वाभाविकै हुन्छ, तपाईँले देख्नु भएको छ नि। अब यहाँ चाहिँ हाम्रो चाहिँ अहिले प्रकाश दाई तपाईँको सहरी विकास मन्त्री हुनुभयो, उहाँले के गर्नुभयो त भन्दा आफ्नो पर्ने जति मान्छेको सबै कहाँ ल्याएर बसेर हालिदिनु सहरी विकासले, काठमाडौँको मठ मन्दिर गल्ली सबैमा हालिदिनु भयो हेर्नुहोस्। तर कार्यान्वयन त हुन पाएन, सरकार ढल्यो। तर त्यस्तो खालको खोजे होइन नि। सहरी विकास मन्त्रालयले त देशभरिको सहरलाई हेर्न पऱ्यो नि, देशभरिको स्वास्थ्य के भन्छ ढलहरूको व्यवस्था हेर्न पऱ्यो नि, के भन्छ यो सरसफाइको व्यवस्था हेर्न पऱ्यो नि, खानेपानीको व्यवस्था। सहरी विकासले त त्यो सहरको विकासले त हेर्न पर्ला नि, त्यो चिज छैन। आफ्नो मान्छे कहाँ छ, यो परम्पराको अन्त्य गर्नुपर्छ। हेर्नुहोस्,
बालेन शाहको जम्बो टोली कोर टिम नै झापा प्रस्थान गरेको छ रे। के हुन्छ माहौल, के बुझ्दैछ टिमले?
यो बालेन शाहको जम्मू टोली त अब जानेवाला छ 4 गते होला होइन, 4-5 गते।
होइन 4-5 गते जाने त धनुषा हो नि।
पहिला पनि सुन्नुहोस् न, धनुष होइन, धनुषा जानकी मन्दिर जाने। तर कस्तो भने नि, जो झापामा चाहिँ तपाईँको स्टडी यति राम्रो अध्ययन गरेका छन् बालेनले, उनी हुनेवाला प्रधानमन्त्री तपाईँको आकलन नै नगरिकन त्यहाँ गएर म उठ्छु भन्लान्। आम जनताको मर्म र भावना बुझेका छन् त्यहाँ, आम जनताले अब के गर्ने भन्ने कुरो सबै बुझेका छन् हेर्नुहोस् त्यहाँ। तर एउटा कुरो के छ भने झापाको मान्छे जति विवेकशील मान्छे सायदै कमै हुन्छन् होला।
झापाले त धेरै नेतृत्व जन्मायो नि।
जन्माए त बालेन पनि त्यहीँबाट जन्मिन खोज्दैछ।
अनि राजनीतिक उर्वर भूमि मानिने झापामा एकचोटि मात्र पराजित भएका छन् केपी शर्मा ओली।
ओहो,
आफ्नो टोल टोलमा, गाउँ गाउँमा आफ्नो जन्मेको हुर्केको खेलेको ठाउँमा चुनाव हार्लान् त भनेको।
अब सुन्नुहोस् न, उनले एकचोटि पहिला हारेको थियो, यो दोस्रोचोटि हुन्छ। याद गर्नुहोस्, यो दोस्रोचोटि हुन्छ, तेस्रोचोटिबाट उहाँ उठ्दै उठ्नुहुन्न, सक्यो, इन्ड, the end, the end बाटो केपी ओलीको मात्रै सिङ्गो एमालेकै भन्दैछ।
ए दोस्रो हार हुन्छ त्यसो भए, the end हो त्यसो भए। the इन्डको बाटोमा केपी शर्मा ओली।
हेर्नुहोस् यहाँ यति भ्रष्ट मान्छेहरू, मैले भने होइन नि त्यो कुरा त। वामदेव गौतमले के भन्छ त्यही पार्टीको मान्छे होइन, माधव नेपाल के भन्छ त्यही पार्टीको मान्छे होइन, भन्नुहोस् न।
माधव नेपाल त त्यो पार्टीको मान्छे हुनुहुन्थ्यो, अहिले त नेकपा हुनुहुन्छ।
पहिला हुनुहुन्थेन, जोडिसक्नु भयो त, के के गर्नुहुन्छ उहाँहरूले भने होइन। तसर्थ यस्तो विषयमा अब टिक्का टिप्पणी गर्ने होइन हामीले। अब झापालाई बुझ्नुभयो नि कि, अब झापालाई औद्योगिक क्रान्ति मार्फत औद्योगिक क्षेत्र कसरी विकास गर्ने झापामा, बालेन शाहको त्यो रणनीति छ। उद्योग कल कारखाना खोलेर कसरी समृद्धि, त्यहाँका चाहिँ आम जनताहरूलाई कसरी चाहिँ तपाईँको रोजगारको व्यवस्था गर्ने, बुझ्नुभयो नि कि। यावतको कुराहरू लिएर चाहिँ जनतामाझ बालेन शाह जाँदैछन्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जाँदै हुनुहुन्छ। तसर्थ अब राष्ट्रिय स्वतन्त्र पार्टी यो देशभरिकै पहिलो पार्टी मात्रै होइन, दुई तिहाईको सरकार बन्ला, बहुमत त बन्छ बन्छ, जनताले बेलैमा बुद्धि पुर्याए भए दुई तिहाईको सरकार बनेर देशलाई अग्रगामी दिशामा लान्छ। हेर्नु होला, यदि लगेन भने हामी खबरदार बन्छौँ। काङ्ग्रेस एमालेको जस्ता मान्छेहरू बनेर गयो भने कसैलाई पनि छोडिन्न, कसैलाई पनि छोडिन्न, कसैलाई पनि छोडिन्न।
आफ्नो पार्टीमा छोडिन्न, विद्रोह गरिन्छ।
भ्रष्ट गर्ने नै हो, गरिन्छ, विद्रोह गर्ने होइन सर, विद्रोह गर्ने न, विद्रोह गर्ने होइन सर।
यदि पुराना पार्टीको झल्को दिए रासपाका नेताले भनेदेखि विद्रोह गरिन्छ।
के विद्रोह त्यहाँ चाहिँ जनता जो गल्ती गरेर त्यसलाई कारबाही गरेर पठाइन्छ क्या, चाहे सांसद हो, चाहे वडा सदस्य हो, चाहे चाहिँ पार्टीको मान्छे जोसी होस्। 2 रुपियाँ दाम खायो पार्टीको नाममा अथवा चाहिँ आफ्नो पदको नाममा दुरुपयोग गर्यो भने कसैलाई छाडिन्न। यो बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले चुन्ने होइन, राष्ट्र बनाउनको लागि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्ने हो। यो देशलाई विश्व सामु चिनाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुन्ने हो। त्यस कारणले हामी अब राष्ट्रिय स्वतन्त्र पार्टीको यो देशको भाग्य र भविष्य खोज्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनताले चुन्ने हो।
के
तसर्थ केपी ओली त के सबैले हार्नुपर्छ एकचोटि।
अनि केपी शर्मा ओलीको जमानत खोज्ने तयारीमा रासपामा यो बहस अति यो तयारी चल्दैछ भन्छन् हो त।
अब यस्तो हुन्छ कि तपाईँलाई आजको डेट टिपेर राख्नु होला, केपी ओली त्यहाँबाट चुनाव लड्दैन या त अर्को ठाउँबाट लड्छ। अनि त्यहाँबाट सुन्नु न,
चुनाव त्यहाँबाट नलड्ने भने जस्तो स्वतः हार भइगयो नि नैतिक रूपले त।
स्वतः हारमा जमाना जफा त्यहीँ भएन, त्यहाँबाट आफ्नो निर्वाचन जन्मस्थानबाट केपी ओलीले चुनाव लडेन भने अनि स्वतः तपाईँको त उसको हार हो कि त्यहाँ, तसर्थ छ नि त्यो छ। दोस्रो कुरा के छ भने आम जनताहरूलाई भन्छु, पैसा ल्याएको देख्यो भने पैसा लुट्नुहोस् र त्यहीँ कुट्नुहोस्,
पैसा लुट्नुस् त्यही कुट्नुस्।
अनि त्यहीँ कुट्नुहोस्, बुझ्नुभयो नि के? लुटेर कुटेर जेलमा हालिदिनुपर्छ त्यस्ता मान्छेहरूलाई। अब यहाँ देश बनाउने पैसा लुटेर आज चुनावमा जाने एउटा व्यक्तिको लागि यो खोज्या हो राष्ट्रिय स्वतन्त्र पार्टीले। आम जनताहरूको अपेक्षा यो हो। आज विदेशमा कति श्रमिकहरू अल्पत्र परिराखेका छन्, देशमा विदेशमा जानुपर्ने वातावरण कसले बनाएको? यही केपी ओलीहरूले होइन, यही शेरबहादुरहरूले होइन। यसको साउ ब्याज तिर्नुपर्छ यिनले, एक एक हिसाब गरेर लिनुपर्छ यिनलाई, बुझ्नुभयो नि के?
अनि पैसा बाँड्न आउनेहरूलाई पैसा के खाइदिने अनि भोट नहाल्ने कि पैसासँगै कुट्ने?
पैसा लुट्ने अनि कुट्ने भनेको छु त मैले, लुट्ने, राष्ट्रियकरण गरिदिने, बुझ्नुभयो नि के? त्यो स्थिति त्यहाँको जनताले पुर्याउनुपर्छ। हेर्नुहोस्, यदि कसैले भ्रष्टाचार गरेर म पैसा खुवाएर चुनाव जित्छु भन्ने आकलन गर्छ भने त्यो देशमा भ्रष्टाचार भयो, त्यो क्षेत्रमा भ्रष्टाचार भयो भन्ने बुझ्नुहोस्।
नोटले भोट किन्ने जोखिम त देशमा अन्त पनि त छ नि, अरू ठाउँ पनि छ होइन र?
छैन, यस्तो छ, एकाध ठाउँमा त्यस्तै ठाउँमा गर्छन्। अहिलेको युग भनेको विज्ञान र शिक्षाको युग हो, सबैले बुझेका छन्। हेर्नुहोस् न, तपाईँको 70-80 लाख युवाहरू विदेशमा छन्, सबैले अझै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छ। मेरो भाइ छ पोर्चुगलमा, शम्भु कोइराला भन्ने मेरो मामाको छोरो, उसले बाउलाई फोन गरेर भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु भएन भने खबरदार, म आउँदिनँ त्यो घरमा।
म आउँदैन।
किन विदेश जाने बाध्य कसले बनाएको भन्नुहोस् न? अरू मान्छेहरू थुप्रै मान्छेहरू त विदेशबाट भनिराखेको छ। कुनै पनि हालतमा अहिले फौद बहादुर श्रेष्ठले मलाई फोन गरिराख्नु भएको छ विदेशबाट, कुनै पनि हालतमा तपाईँहरू गाउँमा जानु होला, हामीले सब घर परिवारलाई भनिसकेको छ। भनिसकेपछि यस्तो माहौल छ नि है। तर यो माहौललाई राष्ट्रिय स्वतन्त्र पार्टीले सही ढङ्गले आत्मसात गर्नुपर्छ कि पर्दैन? अरू पार्टीभन्दा फरक हो भनेर साबित गर्न सक्छ कि सक्दैन? चाहे टिकट दिने सवालमा होस्, चाहे अन्य सवाल विकास र समृद्धि ल्याउने सवालमा होस्, चाहे काम गर्ने सवालमा होस्, कुनै पनि हालतमा जनताको सेवक बाहेक अरू काम गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेस एमालेलाई भन्दा बढी गर्नुपर्छ, तर गर्दैन उनीहरूले।
केपी शर्मा ओलीलाई र बालेन शाहलाई हराउनको लागि माटोले, श्रम संस्कृति पार्टीले, हर्क साम्पाङले आफ्नो ओजनदार उम्मेदवार पठाउँदै हुनुहुन्छ अरे, के भन्नुहुन्छ?
अब सुन्नुहोस् न, मैले हर्कजीलाई म राजनीतिज्ञ मान्छे भन्दिनँ, होइन, मान्छे होइन, उहाँ एउटा समुदायको मान्छे हो है।
राजनीति के भन्नु न तपाईँ?
समुदायको मान्छे सुन्नु न, सुन्नु त्यो त हो त उहाँ त एक, हामी त सारा देशको समुदायको मान्छेको नेतृत्व गर्छु भनेर हिँडेको मान्छे हो के।
समुदाय तपाईँ पनि हामी पनि सबै समुदायको मान्छे त हो नि,
जात, धर्म, क्षेत्र, कुल, नक्षत्र, विकास सबै भौगोलिक आधारमा सबैलाई समेट्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मान्छे हो कि। तर उहाँको विषयमा तपाईँले क्वेसन सोधिहाल्नुभयो, दोहोऱ्याएर चाहिँ नसोध्नु होला, तर पनि सोद्धा नि ठिकै छ।
किन
आम जनतालाई छ नि, जनता देशको विकास सुन्नु न, अब यस्तो छ, आम जनतालाई म आग्रह के गर्छ भने उहाँले देश भाँड्नको लागि आउनु भएको छ।
उहाँको बारेमा पनि त जनताले तपाईँ बताइदिनुहोस् न कस्तो।
कहाँको मेयर मान्छे मलाई प्रधानमन्त्री बनाउँदै मलाई बोलाऊ नै, म त गए त भोलि जान्थेँ, म त कुदेर आएको मन्त्री लिन प्रधानमन्त्री लिनलाई। त्यो हो, त्यही हुन्छ, सजिलो छ प्रधानमन्त्री। के सोच्नु भएको छ उहाँले राष्ट्रलाई? अचम्म लाग्छ, के हो उहाँ? त्यहाँको काङ्ग्रेस एमालेको वितृष्णा हो एउटा हर्क साम्पाङ, अब देखाउन सक्नु पऱ्यो नि त्यो नि। तसर्थ मैले उहाँलाई धेरै टिका टिप्पणी गर्दिनँ, आफ्नो ठाउँमा रहेर काम गर्नुहोस्, तपाईँलाई शुभकामना, बट अरूलाई आरोप नलाउनुहोस्। हुन त उनले आरोप लगाएको पनि के छ भने हाम्रो लागि विज्ञापन भइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँबाट रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँबाट रवि लामिछाने, अहिले बालेन भन्न थालेका छन्। हेर्नुहोस्, त्यो हाम्रो लागि विज्ञापन हो, आम राष्ट्रको लागि विज्ञापन हो। बालेन को रहेछ त? राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने को रहेछ त? यो त विज्ञापन ब्रान्ड गरिदिइराखेको छ। हेर्नुहोस्, गरिदिनुहोस्, केही छैन, तर तपाईँलाई चाहिँ शुभकामना, एक ठाउँमा जिताएर देखाउनुहोस्, एक ठाउँमा जिताएर देखाउनुहोस्, तपाईँलाई शुभकामना।
एक ठाउँमा चुनौती तपाईँको एक ठाउँमा मात्रै,
कहाँ जिताउँछन् सर त्यस्तो चुनाव जित्न सहज?
अनि हर्क साम्पाङले पनि चुनाव नजित्ने माहौल बन्छ र भनेको सुनसरीमा क्या
त्यो एउटा सुन्नु, सुन्नु, एउटा नगरपालिका जिते जस्तो हुन्छ? एउटा नगरपालिका जिते जस्तो ठान्नु भएको छ भने सङ्घीय सांसदको निर्वाचन जित्नलाई कुनै पनि एङ्गलले सक्दैन। तसर्थ त्यहाँ पनि बरु हामीले चाहिँ अब हाम्रै मान्छेले जित्न सक्छ भन्ने हाम्रो आकलन हो र जित्छन् पनि। हेर्नुहोस्, केही लाग्दैन। बाढी पहिरो आएर बसिसकेपछि म जति ठुलो चाहिँ तपाईँको रुख, बलियो रुख भने पनि जरैबाट उहालेर फालिदिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले माहौल जरैबाट उहाल्ने, सबैलाई उहाल्नेवाला छ, सबैलाई जमाना जफत हुन्छ। सचेत रहनु होला। आम नागरिकहरूलाई आग्रह गर्छु मैले, आम नागरिकहरूलाई इमान्दारीपूर्वक राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोस्, नोट ल्याउने मान्छेलाई कुट्नुहोस्, लुट्नुहोस् अनि कुट्नुहोस्।
के आग्रह गर्नुहुन्छ?
होइन हर्क साम्पाङ,
नोटले गर्दाखेरि देश बिग्रेको छ, फटाले गर्दा देश बिग्रेको छ। यस्तो राम्रो, यस्तो चाहिँ तपाईँको चाहिँ हेर्नु त हिम श्रृङ्खला भएको देश, बुझ्नु भने के, हिमाल पहाड तराईले बनेको देश भन्यो भने जङ्गल जमिन जडीबुटी पर्यटन यावत चिजले चाहिँ भरिएको देशलाई, धर्म संस्कृतिले चाहिँ महिमित बनाएको देश भन्नुहोस् न। अन्य वन्य जङ्गलमा रहेको चाहिँ तपाईँको हेर्नुहोस् त, चराचुरुङ्गीदेखि लिएर हात्तीदेखि गैँडादेखि लिएर यावत भएको देश कहाँ छ विश्वमा सबै चिज यस्तो पाउन सक्छ? यो त परिकल्पना नगर्न सक्छ। तर के भयो भने यहाँ चाहिँ विकास र समृद्धि ल्याउन सक्ने मान्छे, विवेक भएको मान्छे नभएको कारणले यो भएको छ। यो हामीले गर्नुपर्छ।
होइन हर्क साम्पाङसँग एकजना उहाँका शुभचिन्तक, उहाँलाई मन पराएका मान्छेले फोटो खिच्न नजिक आउँदै थिए र बिचमा त्यहाँनिर के भयो भन्दाखेरि तपाईँ अलि ओर आउनुहोस् न, म अलि ओर आउँछु भन्ने खालको कुरा हुँदै गर्दाखेरि चाहिँ उहाँले तिमीले बोलाएको ठाउँमा म आउने कि मैले बोलाएको तिमी आउने भन्ने खालको कुरा गर्दाखेरि अपमानित भएका एकजना व्यक्तिको हामीले योभन्दा अगाडि अन्तर्वार्ता पनि लिएका छौँ।
मैले सुन्नुहोस् न,
यो खालको व्यवहारले चाहिँ निकै घमण्डी नेताको रूपमा चित्रित हुँदै आउनु भएको छ। तपाईँले कसरी लिनु भएको छ उहाँलाई?
त्यो उहाँ चाहिँ के भने शासक बन्न खोज्नु भयो, जनताको शासक।
शासक
उहाँले मेयर चलाउँदाखेरि देख्नु भएको छैन तपाईँले? ए यो गर्दै त यहाँ ल ल आज बैठक सक्यो, यस्तो चल्छ यार। हुकुमी तालले चल्दैन, तर हुकुमी चल्छ कसरी थाहा छ? आम जनताको लागि हुनु पर्यो, आम जनताको जनजीविकाको लागि हुनु पर्यो, राष्ट्रको लागि हुनु पर्यो, बुझ्नु नि कि? अनि मात्रै हुकुमी चल्छ। नेतृत्व क्विक डिसिजन गर्न सक्ने पनि हुनुपर्छ, तर जनतालाई दुःख दिने तालले होइन, बुझ्नुभयो नि कि? नेतृत्वले माफी माग्न पनि सक्नुपर्छ कहिलेकाहीँ, कहिलेकाहीँ आवेगमा आउँदा मिस्टेक पनि हुनसक्छ, त्यो पनि आत्मसात गर्नु। तर उहाँसँग त त्यो क्षमता र ल्याकतै म देख्दिनँ। केपी ओलीसँग छैन त्यो। आम जनतालाई कमसेकम केपी ओलीले हात जोडेर के, हात जोडेर, दुई हात जोडेर मैले रेल ल्याउँछु भनेको थिएँ, मैले गल्ती गरेँ, माफ पाऊँ भन्नुपर्छ उसले।
दुई हात जोडेर
मैले ग्यासको सिलिन्डर तपाईँलाई 78 सालभित्रमा कि कतिमा म ल्याइदिन्छु, घरबाट पुर्याउँछु, त्यो मैले पुर्याउन सकिनँ, माफ पाऊँ भन्न पर्यो।
रेल पूर्व पश्चिम रेल भन्नुभएको छ।
मैले पूर्व पश्चिम टिस्टु कहाँ कहाँ काँकडा कहाँ कहाँ हुँदै कुद्ने रेल बनाउँछु, त्यो मेरो गफै भयो, त्यसको लागि माफ पाऊँ भन्न पर्यो हो। अनि जति पनि भ्रष्टाचार गरेको थियो अवधिन गर्दिनँ भनेर माफ मागेर काम समात्न पर्यो केपी ओलीले त्यो झापामा जानलाई। बुझ्नु भने कि यो भरौटीको मात्रै पार्टी हो, यो झोलेको मात्रै पार्टी हो, यो गुन्डाको मात्रै पार्टी हो।
झापाबाटै लखेटिने भन्ने हल्ला आइरहेको बेलामा तपाईँ झापामा जानु पर्यो भन्नुहुन्छ, फेरि जान सक्नुहुन्छ उहाँ?
कसरी
झापाबाटै लखेटिने कुरा तपाईँले भर्खर भन्नुभयो त।
सुन्नु न, त्यही भएर त लखटिँदैछ, माफ मागेर अनि जानु पर्यो क्या बल्ल, अनि मात्रै त्यहाँको जनताले
अनि माफ माग्दा जनताले पत्याउँछ नि त, फेरि
त्यही भएर त खान्छन् त नि, अनि फेरि खोरमा जान्छन्। अनि त्यस कारणले गर्दाखेरि त्यो छ भने मैले यो प्रसङ्ग कहाँनिर जोड्न आँटेँ भने तपाईँलाई हर्क साम्पाङलाई नि यही हो। हेर्नुहोस्, समुदायको कुरो गर्नुहुन्न, जातित्वको कुरो गर्नुहुन्न, धर्मको कुरो गर्नुहुन्न, यहाँ त राष्ट्रियताको कुरो गर्नुपर्छ। यो राष्ट्रियताभित्र, यो राष्ट्रभित्र धेरै प्रकारका धर्म मान्ने मान्छेहरू बस्छन्, धेरै प्रकारका जात जातिका मान्छेहरू बस्छन्, धेरै जात जातिका अलग अलग भाषा वेशभूषाहरू छन्, धर्म संस्कृतिहरू छन्, सबैको पहिचान र सबैको अपनत्व हुने खालको नेतृत्व चाहिएको हामीलाई। त्यो नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, गर्न सक्छ।
गर्न सक्छ।
शिक्षा, स्वास्थ्य, रोजगारको लागि डेलिभरी दिन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो, किन इमान्दारीपूर्वक काम गऱ्यो भने सकिन्छ। हेर्नुहोस्,
तपाईँको पार्टी सभापतिको दुईवटा मुद्दा फिर्ता गर्न महान्यायाधिवक्ताले गरेको निर्णय, सरकारले गरेको मतलब दिएको आदेशमा महान्यायाधिवक्ताले गरेको निर्णयमाथि यति बेला युवा सङ्घले, राष्ट्रिय युवा सङ्घले, नेवी सङ्घका विद्यार्थी सङ्गठनले विरोध गरिरहेका छन्। कानुनी राज्यको धज्जी उडाउने प्रयास हुँदैछ भनिएको छ। तपाईँको सभापतिलाई दुईवटा मुद्दा फिर्ता गर्ने कुरामा तपाईँहरू त निकै खुसी हुनुहुन्थ्यो, विरोध भइरहेको छ।
तपाईँलाई होइन सुन्नुहोस् न, हामी डे वानदेखि भन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जो पार्टीका कोही कार्यकर्ता नेताले गल्ती गर्छ त्यसलाई कारवाही गरेर प्रमाणित गरेर भन्छ। किन प्रमाणित नगरे? तिनकै सरकार थियो, तिनकै सत्ता थियो, राति लगेर समातेर हालेको छ, राति 11 बजे त्यहीँ बसेर के भन्छ पक्राउ पुर्जी बनाउने कस्तो सरकार चलाएको तिनले। रवि लामिछाने भागेर हिँड्ने भगौडा हुन् र सबै जनताले बुझेका छन्। अहिले उनका काम के त भन्दाखेरि जसरी पनि चुनाव बिथल्न खोजेका छन् यिनलेहरू चाहिँ, यो या त्यो बहानामा चुनाव बितल्न खोजेका छन्। हामी भन्छौँ, आग्रह गर्छौँ नेपाल सरकारलाई, निर्वाचन आयोगलाई हामी आग्रह गर्छौँ फागुन 21 मा चुनाव हुनुपर्छ, जसरी पनि चुनाव हुनुपर्छ, गर्नुपर्छ, कोही भाग लियोस् नलियोस् हामीलाई सरकार विषय भएन।
जसरी पनि। अनि यत्रो देशको ठुलो पार्टी, यत्रो इतिहास र विरासत भएको काङ्ग्रेस फुट्दाखेरि चुनाव के फागुन 21 मै होला त?
सुन्नुहोस् न, अहिले तपाईँ काङ्ग्रेस एकछिन, काङ्ग्रेस कहाँ फुटिया छ?
मान्छेले हुँदैन भन्छन् त, फेरि फुटेको छैन त।
विशेष महाधिवेशन गरेको छ, विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा चाहिँ तपाईँको काङ्ग्रेस पार्टी गएको छ, निर्वाचन आयोगले स्पष्ट भनिदिएको छ।
अनि चुनाव सार्नको लागि मात्रै गरेर।
अनि देउबा पक्षले त अनि रुख पाउँदैन, रुख नपाउँदाखेरि नयाँ चुनाव चिन्ह लिएर जनतामा जान्छ त।
अब यस्तो के व्यक्ति सुन्नुहोस् न, व्यक्ति व्यक्ति आन्दोलन गरेको ठाउँमा, झगडा गरेको ठाउँमा निर्वाचन आयोगले नेपाल सरकारले हेरेर मिल्छ?
अनि
गगन थापा त म हो भनेर गइसकेको छ त। आम जनताले निर्वाचन तसर्थ चुनाव सार्ने काम चाहिँ नगरोस्। अहिले यिनीहरूले अर्को षड्यन्त्र मैले अहिले तपाईँले भने नि, रवि लामिछानेलाई सरकारले दिएको, यिनीहरूले त भोलि त रवि लामिछानेले खाएको छैन भनेर उनीहरूले, मैले भनेको छु त्यो कुरा भ्रष्टाचार गरेको छैन भन्ने काङ्ग्रेसको मान्छे होइन, भ्रष्टाचार गरेको छैन भन्ने एमालेको मान्छे होइन, रविले छानबिन समितिबाट भनेको होइन, भनेको हो कि यसको जवाब दिनु न मलाई। सूर्य थापा भनेको हो एमालेको भरौटे झोले होइन।
सहकारी छानबिन समितिले, संसदीय छानबिन समितिले
सहकारी समिति संसदीय छानबिन समितिले रवि लामिछानेले कहीँबाट पनि तीन पुस्ता लेखाएको छैन भने होइन, अनि त्यही विषय फेरि कोट्याउने। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो देशको ड्राइभ कसरी गर्ने भन्नेमा चिन्तामा हुनुहुन्छ, कसले के गर्छ भन्ने विषयमा चिन्ता छैन। अब
दुईवटा मुद्दा फिर्ताको विषयमा समाज कस्तो बन्छ, अब यस्तो गलत नजिर बन्छ, उन्मुक्ति दिन हुँदैन भन्दैछन् क्या मान्छेहरू।
दुईटा विषय एकदमै एकदमै सुन्नु न, यो केही गलत गरेका छैन, सुन्नु न, उन्मुक्ति त प्रमाणित गरिदेऊ न त, हालिदेऊ न त, किन नगर्दै त? तिनकै सरकार थिएन त पहिला, किन नहालिदिया त त्यतिखेर? अहिलेको सरकार भनेको जनपक्षीय सरकार, सर यो चाहिँ के भन्छ, यो चाहिँ गैर राजनीतिक दलको सरकार हो। यो सरकारले निष्पक्ष ढङ्गले छानबिन गर भनेर गरेको चिज हो। हाम्रो त्यहाँ कोही फोर्स छ, कोही आन्दोलन छ, कुनै छुट्याउनलाई कुनै केही गरेको छ? छैन नि। सरकारले गर्न पाउनु परेन। भोलि त्यहाँ गएर गिरिबन्धु टी स्टेट चाहिँ केपी ओलीले गरेको भनेर चाहिँ तपाईँको चाहिँ लगेर थुन्ने भने के गिरिबन्धु प्रतिशोधको आधार भन्ने? हिजो गएर 70 करोडको रेकर्ड ल्याएर चाहिँ गोकुल बास्कोटाले थुन्ने भने के भन्ने? त्यो प्रतिशोधको आधार भन्ने? शेरबहादुरले गरेको त्यो खर्बौँको पैसा डढेको छ, त्यो डढेको पैसा चाहिँ के भन्छ, त्यो मैले गरेँ भने एआईले बनाएको भनेर उसलाई कारवाही गर्न नपर्ने? यस्तो हुनसक्छ कहीँ समाज? तसर्थ हामीले न्यायपूर्ण समाज भनेका छौँ। हामीलाई मात्र न्याय होइन, उनीहरूलाई मात्र न्याय होइन, समग्र देशवासी जनतालाई न्याय, चाहे जोसुकै होस्, काङ्ग्रेस होस् त्यसले पनि न्याय पाउनुपर्छ, एमाले होस् त्यसले, सबै देशको जनता भनेर न्याय पाउनु। मैले सुरुमै तपाईँलाई भनेको छु नि, हामीले यदि संसदीय निर्वाचनमा चुनाव जित्यौँ भने हरेक क्षेत्रमा प्रत्येक महिना महिना दुई दुई महिना गएर त्यहाँका बुद्धिजीवी काङ्ग्रेस एमालेका सर्वदलीय बैठक बसेर यो ठाउँको विकास समिति कसरी गर्न सक्दैन छलफल गर्ने पार्टी हो। बुझ्नुभयो नि के
तपाईँ सर्वपक्षीय बैठक गरेर विकासको खाका कोर्नुहुन्छ, खाका कोर्नुहुन्छ।
गर्नुपर्छ, गर्नुपर्छ, त्यो हिम्मत राख्नुपर्छ, आफ्नो दृष्टिकोण यो हो भनेर पनि पेस गर्न सक्नुपर्छ, अनि मात्रै।
तर एमाले, तर रासपाका नेता गोर्खामा नेताको गाडीमाथि ढुङ्गा प्रहार भयो। प्रकाश चन्द्र परियार तपाईँको पार्टीको नेता, हेर्नुहोस् त
हो, अब यस्तो भएको छ, त्यसलाई चाहिँ कोही कोही मान्छेहरूले व्यक्तिगत रिसी बेलाएर ढुङ्गा हान्नु, गोली हान्नु, छुरा हान्नु, त्यसलाई हामीले अनौठो लिन मिल्दैन। यो चाहिँ सरकारले अलिकति बढी चाहिँ सुरक्षाको निमित्त अर्को चाहिँ तपाईँको योजना बनाउनु पर्छ। यसरी कार्यकर्तामाथि त्यो गर्न मिल्छ?
नेतामाथि।
नेतामाथि भोट हालेर लहट बनाउन तिम्रो दिएछ त निर्वाचनले, दिएको छैन। लोकतन्त्रमा सबभन्दा विश्वास गर्ने भने के हो? जनता होइन। जनताले हालेको भोटलाई कदर गर्नु परेन। गाडी हान्ने कुट्ने हामीलाई फाइदा भएको छ होला, आज गाडी जड्यो होला एउटा, तर हामीलाई फाइदा भएको छ। आम जनताले बुझेका छन्। यसो हामी एक लपट कसैलाई हान्दैनौँ, एउटा फर्जी मत पनि हामी खसाल्दैनौँ, तर हामी इमान्दारितापूर्वक जनताले खसाएको मतले भोट जितेर हामी चाहिँ यो राष्ट्रलाई ड्राइभ गर्ने हाम्रो उद्देश्य छ।
अन्त रासपाका शीर्षस्थ भनिएका बालेन र रवि लामिछानेको चर्चा जहाँ गयो त्यही जनता भरिभराउ हुने, फेरि दोस्रो लेयरको नेता फेरि गाउँमा गयो गाडी तोडफोड हुने।
देखिराख्नु भएको छ।
अनि यो कस्तो खालको लोकप्रियता हो रासपाभित्रको भने क्या?
यस्तो छ नि, सुन्नु न, राजसभाको लोकप्रिय जनतामा छ, एकातमाथि छुटफिट त अब कुन शब्द बोलौँ म, गाली नगरौँ त्यो शब्द भन्छु, तैपनि तिनलाई भन्ने हाम्रो एउटा चाहिँ पुरानो शैलीको शब्द भन्नुहुन्छ झोलेहरू छन्। ती झोलेहरूले चाहिँ यसले अब यो उसले हेर्नु त तपाईँको यो त अपमान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको होइन नि, यो देशको जनतालाई गरेको, यो देशको दलितको छोरालाई गरेको, बुझ्नुभयो? अपमानित काम यिनीहरूले गरेका छन्। एक एक हिसाब लिनुपर्छ तपाईँ हामीले। हामी आम जनतालाई भन्छौँ, हामी त्यो गोर्खावासी जनतालाई न्याय दिनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुहोस्। गोर्खा यस्तो भूमि हो, त्यो गोर्खामा जे कुरो नि सुरुवात गोर्खाबाट भएको छ, हामीले देखाएको छौँ। गोर्खालाई तपाईँले कहिले पनि कमजोर नठान्नु होला। जो दुर्घटना उनीहरूले घटाए उनलाई अभिशाप हुनेवाला छ। तसर्थ त्यो छ भने अहिले गएर चाहिँ ठ्याक्कै चुनावी माहौलमा केपी ओलीको सातो गएको छ, तर्सिएको छ, डराएको छ, हुङ्कार गरेको छ, होइन भन्नुहोस् न। तसर्थ यो हुङ्कार उहाँहरूको डरको हुङ्कार हो। आम जनतालाई त उहाँहरूले सम्बोधन गर्दा नमस्ते रिक्वेस्ट गरेर मैले यतिचोटि प्रधानमन्त्री हुँदाखेरि यो काम एउटा देखाउँ त, यो गरी भने देखाओ सम्भव छ? भ्रष्टाचार नगरिकन काम एउटा गरेको छ उनले। मैले फलाना ठाउँमा यतिवटा स्कुल खोलेँ, त्यहाँ यति चाहिँ बुद्धिजीवी मान्छेहरू बनाएँ, त्यहाँ यतिवटा रोजगार दिएँ, आधुनिक कृषि र कृषि क्रान्तिमा मैले यो योगदान गरेँ, त्यहाँ चाहिँ व्यावसायिक कृषि भएको छ, गाउँभरिको मान्छे छ कहीँ?
अनि युवाहरूलाई भड्काउने, उक्साउने, जलाउन, विद्रोह गर्न, तोडफोड गर्न उक्साउने यी पपुलिस्टको राजनीति गर्ने व्यक्तिहरूदेखि, लुसिफरदेखि सावधान रहनु, हाम्रा युवाहरू देश कता जाँदैछ भनेर पनि लेख्नुहुन्छ त उहाँहरू त।
एकदमै एकदम एकदमै सुन्नुहोस् न, 23 गतेको जेनजी आन्दोलनमा जुन दिन पहिलो घटना घट्यो त्यो ठिक छ, त्यो चाहिँ के हो त भन्दा युवाहरूले, विद्यार्थीहरूले यो देशमा भ्रष्टाचार भयो, संसारलाई बन्देज बनायो, होइन भन्न सूचनालाई संसारलाई आफ्नो हकमाथि त उनीहरूले कुण्ठित गरे भने गरेको आन्दोलन त्यो विद्यार्थी भाइ बहिनीहरूले, अरूले गरे होइन, सबैका विद्यार्थी भाइ बहिनी। भोलिपल्ट को गयो थाहा छ तपाईँलाई? भोलिपल्ट को गयो भन्नुहोस् न। भोलिपल्ट को गयो त भन्दा विद्यादेवी भण्डारीको घर जलाउन को गए? केपी ओलीको मान्छे गए। बुझ्नुभयो नि के?
कस्तो निराधार आरोप लाउनुभयो तपाईँले, हेर्नुहोस् त, प्रमाण के छ तपाईँसँग?
निराधार होइन नि, उहाँहरूले नै भनेको कुरो नि। प्रमाणहरू हेर्नु, युट्युबमा आएको छैन छ्यास छ्यास भनेको सबै काङ्ग्रेस एमाले। एउटा त तपाईँको मिडियामा समाचार भन्दा भन्दा यो त चुल्ठो बाँध्ने थिएन, आदेश गर्दै आएको देख्नुमा त एमालेको मान्छे होइन त। तसर्थ गएर कोही पनि मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका छैनन्। सबै उनीहरू काङ्ग्रेस र एमाले कुटाकुट, माओवादी कुटाकुट गरेका हुन्। उनीहरू दुश्मनहरूलाई अहिले यतिखेर सके कुट्ने, लुट्ने, त्यहाँबाट पछि नफुट्ने, यही हो नि त यिनीहरूको जन। हामीले व्यक्ति बनाउन खोजेका छैनौँ। दुई कार्यकाल हाम्रो पार्टीको स्पष्ट नीति छ। दुई कार्यकालभन्दा सभापति पनि पाइन्न, दुई कार्यकालभन्दा प्रधानमन्त्री पनि पाइन्न। यसको नक्कल गरेर केही राजनीतिक दलका मान्छेहरू अहिले पेस गर्न थालेका छन् बजार। नक्कल गर्ने होइन, बरु यतै आउनु, सक्कल गरेर, नक्कल गरेको पनि बिग्रिन सक्छ, सक्कलमा आउनुहोस् के। बुझ्नु भने के नक्कल भने के हो थाहा छ?
सिधै पार्टी प्रवेश गरे भइगयो होइन?
गरे भइगयो। नक्कल भने के हो थाहा छ?
के हो नकल भनेको?
गधालाई गाई बनाएको के बुझ्नु, रङ लाएर धुन्या गरेर टाँसेर सिङ हालेर गाई बनाएर राखेको थियो, त्यो पानी पऱ्यो भने त गइहाल्यो त्यो। हेर्नु त्यहाँ त्यो नक्कल नगर्नुहोस्, तपाईँहरूका पानी पर्न सक्छ। यही राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु, साँच्चीकै राष्ट्र बनाउने हो भने आउनुपर्छ, अनि मात्र राष्ट्र बन्छ।
हस् हस्, thank you so much.
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।